माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालो, नान्यं जाने नैव जाने न जाने। नमस्कार, म बालचन्द्र अधिकारी। दर्शकवृन्द, यहाँहरू मेरो अध्यात्म टेलिभिजन हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा विवाह पञ्चमी, मार्ग शुक्ल पक्षको पञ्चमी, जसलाई हामी विवाह पञ्चमी भन्दछौँ, जुन मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथिमा पर्दछ। विशेषतः पञ्चमी तिथि एउटा पूर्ण तिथिको हिसाबले ज्योतिष शास्त्रले पनि व्याख्या गरेको छ। पञ्चमी तिथि, दशमी तिथि र पूर्णिमा तिथिलाई पूर्ण तिथिको रूपमा ज्योतिष शास्त्रले पनि राखेको छ। दर्शकवृन्द, यो मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिको दिन भगवान रामचन्द्र र सीताको विवाहको प्रसङ्ग पुराणमा उद्धृत गरिएको छ, अझ भनौँ रामायणमा लेखिएको छ। दर्शकवृन्द, विशेषतः पञ्चमी तिथिको दिन भगवान रामचन्द्र र माता सीताको एउटा विवाहको प्रसङ्ग रामायणमा व्याख्या गरिएको छ। भगवान राम नारायणको एक अवतारको स्वरूपमा हुनुहुन्छ भने माता सीता लक्ष्मीको एक अवतारको स्वरूपमा अवतरित भएर यो धराधाममा लीलाको लागि आउनुभएको प्रसङ्ग छ। दर्शकवृन्द, विभिन्न रामायणमा भगवान राम र सीताको चरित्र विशद रूपमा व्याख्या गरिएको छ। भगवान रामको जन्मदेखि, व्रतबन्ध संस्कारदेखि विवाहको प्रसङ्ग र सीता मातासँग वियोग भएको प्रसङ्ग पनि पुराणमा प्रचुर मात्रामा व्याख्या गरिएको छ, रामायणमा प्रचुर मात्रामा व्याख्या गरिएको छ। दर्शकवृन्द, वास्तवमा भगवान रामले हामीलाई आदर्श सिकाउन खोज्नु भएको छ भने माता सीताले हामीलाई एउटा धैर्यको गुण सिकाउनु भएको छ। भगवान रामको एउटा परिचयको रूपमा श्रीमद् भागवत महापुराणको नवम स्कन्धमा व्याख्या गरिएको छ। भगवान रामको व्याख्याको क्रममा रामको परिचयको स्वरूपमा वेदव्यासले उठाउनु भएको छ। एक पत्नी व्रतधरो राजर्षि चरितः शुचिः स्वधर्म गृहमेधीयं शिक्षयन् स्वयमाचरत। अर्थात् एक पत्नीमा एक पत्नीको व्रतधर रहनु र आफूलाई जुन कुरा मन पर्दैन त्यो कुरा अरूलाई पनि नगर्नु र अरूलाई उपदेश सिकाउँदै गर्दा आफूले पनि त्यो उपदेश व्यवहारमा उतार्नु र अझ भनौँ गृहस्थ आश्रममा बसेर पनि एउटा ब्रह्मतत्त्व प्राप्त गर्न सकिन्छ। अझ भनौँ गृहस्थ आश्रमलाई कसरी अगाडि बढाउनु पर्दछ भनेर जुन प्रकारले शास्त्रमा व्याख्या गरिएको छ त्यो रामचन्द्रबाट हामीले सिक्नुपर्दछ। वास्तवमा रामायणले हामीलाई जिउने कला सिकाउँदछ। भगवान राम र सीताको सम्बन्ध, भगवान राम र भरतको भातृ प्रेमको सम्बन्ध आज पनि हामीले साँच्चीकै व्यवहारमा उतार्ने हो भने समाज अत्यन्त सुसंस्कृत बन्दछ। रामायणमा व्याख्या गरिएको राम र भरतको मिलन हामीले साँच्चीकै मनन गर्ने हो भने हामी सबैको आँखा रसाउँदछ। भगवान रामले भरतसँग गर्नुभएको प्रेमको चर्चा छ। हुन त रामायणहरूको प्रसङ्ग हामीले आफ्नो तरिकाले बुझ्ने गरेको पाउँछौँ। रामायणमा व्याख्या भएको कैकेयी र रामको चरित्रबाट विभिन्न आरोप प्रत्यारोप पनि गर्छौँ। भगवान रामलाई एउटा गर्भवती भएकी पत्नीलाई त्यागेको प्रसङ्गबाट भगवान रामलाई हामीले आरोप प्रत्यारोप पनि गर्छौँ। तर दर्शकवृन्द, रामायण साँच्चीकै खोतलेर पढ्ने हो भने भगवान रामले त केवल अग्निले प्राप्त दिएका नक्कली सीता मात्रै त्यागेका हुन्। त्यो सीता त्याग्नुको एउटा नाटक पनि केवल एउटा रावण जस्तो अत्याचारीलाई प्राणान्त गर्नु थियो, त्यो लीला गर्नु थियो। वास्तवमा रामायणले हामीलाई जिउन सिकाउँदछ। भगवान राम र सीताको चरित्रबाट, लव र कुशको पराक्रमबाट, लक्ष्मणको धैर्यताबाट, भरत शत्रुघ्नको शत्रु विजयको भावबाट हामीले पनि त्यो चरित्र पढ्दै र त्यो चरित्रलाई मनन गर्दै र व्यवहारमा उतार्न सकेको खण्डमा हामी सबैको कल्याण हुन सक्दछ। दर्शकवृन्द, विवाह पञ्चमीको अवसरमा भगवान रामचन्द्र र माता सीताको विवाह भएको प्रसङ्ग रामायणमा व्याख्या गरिएको छ। भगवान राम भारतबाट नेपालको अत्यन्त प्राचीन र अत्यन्त पुण्य नगरी जनकपुर धाममा आउनुभएको प्रसङ्ग र माता सीताको पिताले भगवान रामचन्द्रलाई सीतासँग विवाह गराइदिनु भएको प्रसङ्ग रामायणमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यो अर्थबाट नेपाल यस्तो परम पवित्र क्षेत्र हो जहाँ माता सीताको जन्म भएको प्रसङ्ग छ। र दर्शकवृन्द, कुनै पनि ठाउँमा धर्मशास्त्रले नारीलाई अपहेलना गरेको प्रसङ्ग छैन। रामायणमा नै व्याख्या गरिएको छ, रामचन्द्र भगवानले भाँच्नु भएको धनुष माता सीताले देब्रे हातले उठाएर दाहिने हातले लिपपोत गर्दथिन्। अब यहाँबाट के थाहा हुन्छ भने त्यतिखेरको नारीमा पनि कस्तो प्रकारको शौर्यता थियो, कस्तो प्रकारको बल थियो। र एउटा वनवासको क्षेत्रमा होस् अथवा घर चलाउने हिसाबमा होस्, माता सीताले देखाएको एउटा पतिप्रतिको प्रेम, परिवारप्रतिको कर्तव्य बोधलाई हामीले साँच्चीकै मनन गर्ने हो भने पक्कै पनि हामीले त्यो गुण हाम्रो व्यवहारमा उतार्नु पर्दछ र हाम्रो जीवनलाई हामीले आदर्शमय बनाउनु पर्दछ। विवाह पञ्चमीमा भगवान राम र सीताको धुमधाम तरिकाले पूजा गर्ने प्रचलन छ र नेपालको अत्यन्त प्राचीन तथा अत्यन्त पुण्य नगरी जनकपुर धाममा पनि जानकी मन्दिरमा भगवान राम र सीताको विवाह उत्सव मनाइन्छ। यो उत्सवको क्रममा भारतबाट एउटा जन्ती स्वरूपमा जब भगवान रामका जन्ती स्वरूपमा व्यक्तिहरू आउने र जानकी मन्दिर वरपर बस्ने र विवाह पञ्चमीको दिन त्यहाँका मुख्य मठाधीशले भगवान राम र सीताको विवाह गरिने र त्यो पुरै नगर परिक्रमा 5चोटि नगर परिक्रमा गरेर विवाह सम्पन्न गरिने जुन विवाह पञ्चमीको प्रसङ्ग छ, यो अत्यन्तै महनीय छ। त्यो धर्मशास्त्रको कुरा र एउटा रामायणको प्रसङ्गलाई पनि हामीले हेर्ने हो भने यस्ता व्रतबाट, यस्ता उत्सवहरूबाट आपसी प्रेमको पनि यसले झल्को दिन्छ र हामी बिचमा भएको एउटा मनमुटावलाई हामीले हटाएर केवल चाडपर्वको अवस्थामा जसरी हामी एउटा रमाउँछौँ, सँगै हाँस्छौँ, नाच्छौँ, खेल्छौँ, त्यो प्रकारको एउटा भातृ प्रेम, अझ भनौँ विश्वबन्धुत्व प्रेमको उजागर पनि यो रामनवमीले दिन्छ। अझ भनौँ विश्वबन्धुत्वको प्रसङ्ग पनि विवाह पञ्चमीले दिन्छ। यसकारण विवाह पञ्चमीको अवसरमा हामी सबैले भगवान राम र सीता जस्तै हाम्रो व्यवहारलाई बनाउँदै लिएर जानुपर्दछ र यसो गर्न सकियो भने आफू, समाज र राष्ट्र पनि सुसंस्कृत हुन सक्दछ र यसले हामीले जुन लक्ष्यमा जान खोज्दैछौँ त्यो लक्ष्य प्राप्त गर्न सक्दछ। हस्त, नमस्कार।